सदाभन्दा अलिकति फरक तरिकाले म तपाईँहरूसँग आज परमेश्वरको वचन सेयर गर्न चाहन्छु। हामीलाई कतिचोटि चाहिँ सुँगुरको मासु खानु जतिको मजा आउँछ, त्योभन्दा पनि स्वादिलो तरिकाले चाहिँ माछा खानु मजा आउँछ। अनि माछामा पनि अलिकति महँगो माछा चाहिँ यो इलिस माछा भन्दो रहेछ, सिलगढीतिर मात्रै पाइन्छ। अलिकति त्यो महँगो पनि छ अनि सबैभन्दा बेसी काँडेदार माछा हो त्यो। कोही कोही बेला सिलगढी जानुभयो भने त्यो माछा चाहिँ कहाँ पाउँछ भनेर खोजेर खानुहोस्। सबै दोकानतिर हतपत पाइँदैन, अलिकति महँगो माछाहरूमा पर्छ। म पनि बेला बेला त्यो खाने गर्छु। अनि त्यो खाँदा चाहिँ अरू माछा जस्तो हतार गरेर खानु हुँदैन। केसभन्दा पनि मसिनो काँडा हुन्छ त्यहाँ, तर त्यो काँडा जस्तो केस जस्तो काँडालाई पन्साउँदै पन्साउँदै खाँदाखेरि चाहिँ साह्रै स्वादिलो हुन्छ। अनि म आज परमेश्वरको वचन चाहिँ त्यसै प्रकारले नै तपाईँहरूको बिचमा बिस्तारै म व्याख्या गर्नेछु। कतिचोटि हामीलाई शक्तिको कुरा सुन्न मनपर्छ, आशिषको कुरा सुन्न मनपर्छ, छुटकाराको कुरा सुन्न मनपर्छ, अनि अरू थुप्रै थुप्रै कुराहरू सुन्न मनपर्छ। तर आज मैले जुन वचनको शीर्षकद्वारा चर्चा गर्न लागेको छु, यो चाहिँ जीवनमा सुन्नै नपरोस् जस्तो लाग्छ। खासमा हो भने म आफ्नै जीवनमा पनि यो विषयमा चाहिँ प्रचार गर्नु नपरोस् जस्तो पनि लाग्छ। कारण कतिवटा वचन चाहिँ हाम्रो समझले स्वीकार गर्नु नसक्ने अनि हाम्रो समझले नै स्वीकार गर्नु नसकेको खण्डमा जीवन जिउनै पनि नसक्ने प्रकारको वचनहरू बाइबलमा छ। तर फेरि त्यसलाई भित्र गहिराईमा गएर निहालेर हेर्दाखेरि चाहिँ त्यस्तो हाम्रो परमप्रभु परमेश्वर कठोर पनि हुनुहुन्न, निर्दयी पनि हुनुहुन्न। बाइबलमा यसो पनि भनेको छ, तिमीहरू दुष्ट भइकन आफ्नो छोराछोरीलाई असल कुरो दिन जान्दछौ भने स्वर्गमा भएको पिताले तिमीहरूलाई झन बढ्ता गरेर दिनुहुन्छ भनेको पद पनि छ। त्योभन्दा अगाडि के भनेको छ भन्दा, तिमीहरूले आफ्नो छोराछोरीले रोटी माग्दा बिच्छी चाहिँ दिँदैनौ, सर्प माग्दा सरी माछा माग्दा सर्प चाहिँ दिँदैनौ भन्ने कुराहरू गर्दछन्। अनि परमेश्वरले त्यस पछाडि चाहिँ भन्छ, दुष्टभन्दा दुष्ट बाउ भनेको चाहिँ दुष्ट भनेको दुष्टै त होइन, तर चरित्रमा हुन्छ नि कोही मान्छे दुष्ट, हरेक समय आफ्नो छोराछोरीलाई सरापिराख्ने, गाली गरिराख्ने, साना साना कुरामा कुटिराख्ने, न्यु खोजिराख्ने, तर पनि भित्र हृदयप्रति चाहिँ आफ्नो सन्तानप्रति उसको माया अनि दया चाहिँ हुन्छ नै हुन्छ। परमेश्वर त्यस्तो निर्दय हुनुहुन्न जसको कारणले हामीलाई परमेश्वरले नष्ट नै भइजाओस्, मैले भनेको कुरा चाहिँ यसले पालनै गर्न नसकोस् भनेर कहिले पनि परमेश्वरले आदेशहरू राख्नु भएको छैन। परमप्रभु परमेश्वरले बडो सरल तरिकाले उहाँको आदेशहरू हामीलाई राख्नु भएको छ। अनि त्यो आदेशहरू हाम्रो जीवनमा हामीले पालन गरे बापत उहाँले हाम्रो जीवनमा आशिषहरू पनि राखिदिनु भएको छ। यो फ्यानलाई मारिदिए हुन्थ्यो होला। अनि कतिजनालाई चाहिँ कस्तो लाग्छ भने, हामी मान्छे हौ, मान्छे भएको कारणले गर्दाखेरि परमेश्वरको यो वचन चाहिँ हामी पालन गर्न सक्दैनौँ। तपाईँहरूमध्ये कस कसलाई लाग्छ हात नउठाउनुहोस्, किनभने तपाईँले हात उठाउनु भने शरममा पर्नुहुन्छ है। तर मनमा तपाईँको छ, हामी मान्छे हौ, गल्ती गर्न सक्छौँ, बोलीमा, व्यवहारमा, चरित्रमा, लेनदेनमा, त्यसकारणले हामी परमेश्वरको वचन पालन गर्न सक्दैनौँ भनेर थुप्रै विश्वासीहरू अहिले पनि यो आधा अधुरो बुझाइमा अल्झेको छ। तर परमेश्वरको वचन पालनै गर्नु नसक्ने वचन होइन। परमप्रभु परमेश्वरको वचन साह्रै सजिलो छ। संसारमा तपाईँले हेर्नुभयो भने संसारमा हामीलाई चाहिँ सुरक्षा होस्, हाम्रो जीवनभरि उन्नति होस्, हाम्रो जीवनभरि फलिफाप होस् भनेर हामीले के के गरेर आएको थियौँ हिजो भन्नुहोस् त? सब कुछ गरेर आएको थियौँ नि। हरेक हामीलाई आशिष दिने, सुरक्षा दिने हरेक नाममा हामीले केही न केही पालेर आएको थियौँ, भाकल गरेर आएको थियौँ, दिन्छु भनेर कसम खाएर आएको थियौँ। अनि त्यो कुरालाई हामीले हाम्रो जीवनमा पुरा पनि गरेका छौँ। तर परमप्रभु परमेश्वरले हामीलाई त्यसरी कठोरताको साथमा तैँले यो गरिस् भने तँलाई यो हुनेछ भनेर कठोरताको साथमा हामीलाई उहाँले के गर्नुभएको छैन, हामीलाई घोक्र्याउनु भएको छैन। तर परमेश्वरले बडो प्रेमको साथमा हामीलाई उहाँको आदेश दिनुभएको छ। त्यो आदेश पालन गरे बापत उहाँले हामीलाई आशिष पनि दिनुहुनेछ। र आज म तपाईँहरूसँग एउटा विषयमा कुरा गरौँ, लामो कुरा गर्न चाहन्छु। यो चाहिँ हाम्रो जीवनमा अत्यन्त नै जानिराख्नुपर्ने विषय हो, अत्यन्त नै जानिराख्नुपर्ने विषय। अनि यो विषय प्रकाशित वाक्य 20 को 12 पद म पहिला पढ्छु, त्यस पछाडि अगाडि बढ्नेछु। आउनुहोस्, हामी सबैजनाले खोल्नेछौँ प्रकाश 20 अध्यायको 12 पद। यहाँ यसरी लेखिएको छ, अनि नोट गर्नेले नोट गर्नुभयो राम्रो, घरमा गएर त्यसलाई तपाईँले अध्ययन गर्नुभयो भने फेरि अर्को कुनै सङ्गतिमा तपाईँले थप प्रकाश पाएर यही विषयबाट तपाईँले प्रचार गर्न सक्नुहुन्छ। मैले ठुलो र सानो सबै मरेकाहरू सिंहासनको सामुन्ने उभिएको देखेँ। औ पुस्तकहरू खोलिएको थियो, औ अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। औ तिनीहरूले जे जे गरेका थिए ती पुस्तकहरूमा तिनीहरूको काम लेखिए बाबोजिम ती मरेकाहरूको इन्साफ भएको थियो। आजको वचनको शीर्षक चाहिँ जीवनको पुस्तक। के अरे सबैले भन्नुहोस् त? हामी प्रत्येकजनाको स्वर्गमा एक एकवटा जीवनको पुस्तक तयारी भएको छ। तपाईँले जीवनको पुस्तक फिल्म को कोले हेर्नु भएको छ? यीशु जिजस फिल्म जीवनको पुस्तक को कोले हेर्नु भएको छ? हात यसो गर्नुहोस् त। प्राय प्राय सबले हेरेको छ। यो चाहिँ काल्पनिक कथा होइन। जीवनको पुस्तक चाहिँ बाइबलमा भएको यथार्थ कथा हो। अनि जीवनको पुस्तकमा सबैजनाको नाम लेखिएको हुनेछ। प्रकाशको किताब लेख्ने यूहन्नाले जीवनको पुस्तकको सम्बन्धमा दर्शनमा यहाँ देख्दैछ, सबैजना सानो पनि ठुलो पनि मरेको उहाँले देखेको पछाडि पृथ्वीमा शरीरमा मर्यो, तर आत्मा चाहिँ गएर न्याय आसनको अगाडि खडा हुँदै गर्दाखेरि त्यहाँ एउटा पुस्तक खोलियो जसलाई चाहिँ जीवनको पुस्तक भनेर बताएको छ। अनि त्यो जीवनको पुस्तकमा चाहिँ के भएको थियो अरे भन्दा त्यो पुस्तकमा तिनीहरूको कामहरू लेखिएको थियो। अनि त्यो काम अनुसारको नै उनीहरूले इनाम पनि पाएर इन्साफ पनि भयो भनेर लेखिएको छ। तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छ। यो तपाईँलाई आज मैले वचनबाट जानकारी दिएँ। जुन दिन तपाईँ आमाको गर्भमा भ्रूण भन्छ नि, भ्रूण भएर आउनुभयो, त्यो दिनदेखि यसो तपाईँको जीवनको कामहरू, तपाईँको जीवनको सबै कुराहरू परमप्रभु परमेश्वरले लेख्नु भएको छ। अनि त्यो काम तपाईँको मृत्यु पछाडि शरीर चाहिँ पृथ्वीमा गाडिनेछ। कतिवटा शरीर चाहिँ आगोमा जलाइएको छ, कतिवटा शरीर चाहिँ समुद्रमा पानीमा डुबेको छ, अनि कतिवटा शरीर त अझै जङ्गली जनावरहरूले पनि लुस लास के के पारेको होला। तर हाम्रो महिमित शरीर चाहिँ स्वर्गमा पुग्दाखेरि पृथ्वीमा हामी कति वर्ष बाँचेको छौँ, त्यो कामहरू चाहिँ माथि जीवनको पुस्तकमा कोरिएको हुनेछ। हामीलाई थाहा छ, मैले भित्तामा सिसी क्यामेरा छ भनेर राखिदिएको छु, बाहिर पनि छ भित्र पनि छ। अनि कहीँ कतै जाँदाखेरि पनि त्यो सिसी क्यामेरा चाहिँ मेरो यो आइप्याडमा पनि मैले जोडेको छु अनि मोबाइलमा पनि जोडेको छु। म कहीँ हुँदै गर्दाखेरि पनि यो भित्र र बाहिर के हुँदैछ भन्ने कुरा म राम्रो हेर्न सक्छु, विशेष त रातिको अवधिमा, किनभने चोर चक्करीहरू लाग्ने गर्छ। अनि कोही कोही नानीहरू यहाँ भित्र आएर अम्बकको फेदमा हेर्दो रहेछ, अनि त्यो क्यामेरामा एउटा अलार्म फिट गरिएको छ, टिट्टै बच्चा यसो हेरेर दाब दिन्छ। मैले थुप्रैचोटि देखेको छु यहाँ। अनि कोही कोही यहाँ आउँछ, त्यो अगाडिको त्यो सानो सानो दाना खान टिट गर्छ अनि टाप दिन्छ, किनभने मलाई थाहा छ अनि उसलाई थाहा छ, क्यामेराले पक्रिन्छ, पक्रिन्छ पनि पक्कै हो। हाम्रो जीवनको पुस्तकमा पनि परमप्रभु परमेश्वरले त्यसरी नै नजर गरिराखेको छ। बाइबलले प्रष्टै भन्छ, हामी मान्छेदेखि मान्छे लुक्न सक्छौँ, एउटा देशदेखि अर्को देश भाग्न सक्छौँ, तर यो कुरोमा हामी भुलमा नपरौँ, परमेश्वरको नजरदेखि हामी भाग्न सक्दैनौँ। यहाँ भएको तपाईँको 50 जना आँखाले मलाई हेर्नुहुन्छ, तपाईँलाई त्यहाँ बसिराख्दा राख्छ होला, मैले के के गर्दै गएर यहाँ देख्दैन। तर तपाईँलाई यो याद होस्, अलिकति म अग्लो ठाउँमा छु, तपाईँलाई तल सबै देखिहाल्छु।
सबै देखिहाल्छु। परमप्रभु परमेश्वर म भन्दा पनि तेजिलो आँखा भएको परमेश्वर भएको कारणले परमेश्वरले सबै कुरा देख्नुहुन्छ। अनि तपाईँ र मैले जीवनमा के के कुरा गर्छौँ, सायद कतिवटा कुरा हाम्रो श्रीमतीले जिन्दगीभरि थाहा पाउँदैन, श्रीमानले पनि जिन्दगीभरि थाहा पाउँदैन, आमा बाउले पनि जिन्दगीभरि थाहा पाउँदैन, छोराछोरीले पनि जिन्दगीभरि थाहा पाउँदैन। अनि हामी ढुक्क हुन्छौँ, कसैले थाहा पाएन भनेर आराममा हुन्छौँ। अनि फेरि अर्को गल्ती दोहोऱ्याउँछौँ, त्यो पनि कसैले थाहा पाउँदैन, अर्को गल्ती, अर्को गल्ती। इभन परमप्रभु परमेश्वर अन्तर्यामी परमेश्वर हुनु भएको कारणले उहाँले हामीले अहिले भर्खर जस्ट हामी के सोच्दैछौँ भनेर पनि उहाँले स्पष्ट रूपमा देख्न सक्नुहुन्छ, किनभने उहाँ अन्तर्यामी हुनुहुन्छ। हालेलुया। मेरो मनको कुरा जान्ने परमप्रभु परमेश्वर हुनुहुन्छ, मेरो शरीरको काम कुरा मात्र होइन। अब हाम्रो परमप्रभु परमेश्वर चाहिँ भोलि के हुन्छ भन्ने कुरा पनि, अबको आउँदो वर्षहरूमा के हुन्छ भन्ने कुरा पनि जान्नुहुने परमेश्वर हुनुभएको कारणले तपाईँ र मैले परमप्रभु परमेश्वरलाई के गर्न सक्दैनौँ? छल गर्न सक्दै सक्दैनौँ। भजनको लेखकले भजन सङ्ग्रह 139 के लेखेको छ भन्दा अलिकति म पढिदिनेछु है। बडो मजाको छ यो, तपाईँले पढ्दा हुन्छ, म पढ्छु 13 देखि उता। किनभने तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्गहरू बनाउनु भयो, तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनिएको छु। तपाईँको कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब म अदृश्यमा बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन। अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखे। आमेन। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। सबैले भन्नेछौँ आमेन। इभन हाम्रो नबनिएको शरीरको अङ्गमा, शरीरको अङ्ग नबनिएको खण्डमा पनि परमप्रभु परमेश्वरले हामीलाई जान्नुहुन्छ भनिसके पछाडि चाहिँ तपाईँले म कुनै पनि हालतले लुक्न सक्दैनौँ। हामीलाई यो पृथ्वीमा परमेश्वरले स्वतन्त्र तरिकाले जिउने अधिकार दिएको छ। हामी स्वतन्त्र तरिकाले जिउन सक्छौँ, स्वतन्त्र तरिकाले खान सक्छौँ, बोल्न सक्छौँ, हिँड्न सक्छौँ, जहाँ चाहे त्यता जान सक्छौँ। हामी आफैले जन्माएको छोराछोरीलाई त एक उमेरसम्म हामी हाम्रो बसमा राख्न सक्छौँ, त्यस उपरान्त उनीहरूलाई पनि हाम्रो बसमा राख्न सक्दैनौँ। अझै अहिले त मानिसहरूको अधिकारको सम्बन्धमा विभिन्न कानुनहरू पनि बनिँदै आएको छ। कुन हदसम्म आफ्नो आमा बाबुले आफ्नो छोराछोरीलाई गर्न मिल्छ र कुन हदसम्म मिल्दैन, आफ्नो श्रीमानले श्रीमतीप्रति कुन हदसम्म गर्न मिल्छ मिल्दैन, कानुनले पनि एउटा घेरो लगाइदिएको छ। तर त्यो कानुनले घेरो लाउनु भन्दा अघि परमप्रभु परमेश्वरले हाम्रो निम्ति सबै कुरा जान्नुहुन्छ भनेर बाइबल बोलिराखेको छ, बोलिराखेको छ, बोलिराखेको छ। तपाईँले आफ्नो नाम जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुरा ढुक्क हुनुहोस्। आमेन भन्नुहोस् त। तपाईँको नाम जीवनको पुस्तकमा लेखिएको छ, ढुक्कै हुनुहोस्। तर यहाँ एउटा सोचनीय कुरा चाहिँ के छ भन्दा, काम चाहिँ अब के के खाले हामी यो संसारमा जिउँछौँ। नाम लेखेर मात्रै हुँदैन, त्यहाँ त काम पनि गर्नुपर्ने रहेछ। काम अनुसारको इन्साफ हुनेछ भनेर परमेश्वरको वचनमा प्रष्टै भन्छ। प्रकाशको किताब 21 को अब 27 पनि म पढ्दैछु। तर थुमाको जीवनको पुस्तकमा लेखिएको बाहेक कुनै पनि अशुद्ध कुरा, घृणित काम गर्ने र झुटो बोल्ने कुनै किसिमले पनि त्यसभित्र पस्ने छैन। अब अहिले यसलाई आमेन चाहिँ नबनाऊ। थुमा येशू ख्रीष्ट यूहन्ना 1:12 भन्छ, जतिजनाले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उनीहरूलाई परमप्रभु परमेश्वरले आफ्नो सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरले हामीलाई उहाँको राज्यको सन्तान हुने अधिकार दिनुभए बापत पनि जीवनको पुस्तकमा हाम्रो दैनिकी काम क्रियाहरू चाहिँ लेखिँदा यहाँ बाइबलले भन्छ, यहाँनिर के के अरे भन्दा यहाँनिर अशुद्ध कुरा खाने मान्छेहरू स्वर्गमा प्रवेश गर्दैनन्। अनि अर्को कुरा, घृणित काम गर्ने मान्छे स्वर्गमा जाँदैनन्। झुटो बोल्ने मान्छे स्वर्गमा कुनै किसिमले पनि जाँदैन। हाम्रो यो पृथ्वीमा चाहिँ प्रियहरू, समाजले, कानुनले या हाम्रो मानसिक एउटा पारिवारिक सम्बन्धले पनि हिजो भर्खरसम्म कुनै व्यक्तिलाई मैले घनघोर अन्याय गरेको खातिर या ज्यानै जाने हिसाबले मैले त्यो मान्छेलाई आक्रमण गरेको खातिर भोलि होस बटुलेर भोलि शान्त मन भएको बेलामा लो हजुर भनेर भुइँमा लम्पसार परेर कोसेली पात राखेर एउटा खदा लगाइदिएर माफी गर्नु पर्यो हजुर भन्दै गर्दा त्यो माफ दिने व्यक्ति एकछिन त उफ्रिन्छ, तर वरपरको मान्छेले के भन्छ भन्दा, ओह यति बेसी त नगर त, तँलाई काम लाग्ने मान्छे हो नि त, त्यति बेसी घमण्ड नगर, एकचोटिलाई माफ दे भन्यो भने अर्काकै बुढी लगेको पनि माफ गरिदिन्छ हौ यो पृथ्वीमा चाहिँ। तर स्वर्गमा चाहिँ त्यस्तो हुँदैन। स्वर्गमा चाहिँ त्यो फट्टकै हुँदैन। तपाईँ र मलाई लुका 19 अध्यायमा धनी मान्छे र लाजरसको कथाद्वारा थाहा हुन्छ। धनी मान्छेले पृथ्वीमा धर्म गरे, कर्म गरे, असल कुराहरू गरे, पौवा बनाए, पार्टी बनाए, बाटो बनाए, सब कुछ गरे, तर एउटा कुरा गरेनन्, स्वर्गको राज्यमा लैजाने येशूलाई विश्वास गरेनन्। उनी आफ्नो असल कामप्रति ढुक्क थियो, तर बाइबलले भन्छ यो मुक्ति र अनन्तको जीवनमा जान मान्छेको असल कामले होइन, येशू ख्रिस्टमा हामीले जीवन पाउनुपर्छ। येशू ख्रिस्टले दिएको सिधैको अनुग्रहद्वारा मात्रै हामीले मुक्ति पाउन सक्छौँ। हालेलुया। अब प्रभुलाई पाइसकेको मान्छेहरू, यो पृथ्वीमा प्रभुलाई पाइसकेको मान्छेहरूमा चाहिँ परमेश्वरले अब कामद्वारा इन्साफ गर्नेछ भनेर वचनमा लेखेको हामी पाउँदछौँ। मैले भनिसकेँ, पृथ्वीमा मिल्छ, हेर्नुहोस्, मिलाउनु पर्छ, तर स्वर्गमा पटक्कै मिल्दैन। तपाईँ र मलाई मत्ती 25 अध्यायको घटना थाहा छ। 10वटा कन्याहरूमध्ये 5वटा कन्या पटक पटक त्यो अध्यायलाई पढ्दा, पटक पटक पढ्दा, खासमा त्यो 5वटा कन्याले त्यस्तो अन्याय त गरेको थिएन, निर्बुद्धिले त्यस्तो पाप पनि गरेको थिएन त्यो निर्बुद्धिहरूले। मेरो आफ्नो बुझाइमा एकछिन ढिलो भएको मात्रै त हो, अलिकति, तर पनि परमप्रभु परमेश्वरले ल एकछिन मात्रै भएछ तिमीलाई, ढिलो भएछ भनेर परमेश्वरले त्यहाँनिर कन्सिडर गर्नु भएन। तयारी हुने परमेश्वरले प्रशस्त मौका राखिदिएको थियो, अलिक ढिलो आएर। सुध्रिने परमेश्वरले मौका राखिदिएको थियो, अलिकति ढिलो आएर। नमिलेको कुराहरू ठाक ठिक मिलाउने अलिकति मौका राखिदिएको थियो परमेश्वर, अलिकति ढिलो आएर। तर त्यो मौकामा उनीहरूले गर्नुपर्ने काम, थुपार्नुपर्ने तेल लिएर एक्स्ट्रा राख्नुपर्ने तेल नराखेको खण्डमा अब येशू आइसक्दा तेल नभएको कारण बत्ती निभ्यो। उनीहरू दोकानमा गएर किनेर लिएर आउँदा दुलाले भन्छ, म तिमीलाई चिन्दिनँ। त्यहाँ परमेश्वरको राज्यमा चाहिँ एकछिन ल भन्ने हुँदै हुँदैन रहेछ क्या, एकछिन ल भन्ने हुँदै हुँदैन। त्यस कारणले जीवनको पुस्तकमा नाम लेखिसकेका हामीहरू भएको कारणले अब त्यो जीवनको पुस्तकमा तिनीहरूको काम लेखिए बामोजिम ती मरेकाहरूको इन्साफ भयो। परमेश्वरले हरेक मानिसको निम्ति उहाँ इन्साफ गर्नुहुन्छ। झन् वचनले त भन्छ, वचन सिकाउनेहरूलाई झन् दोबर गरेर इन्साफमा परमेश्वरको निम्ति हामी सहभागी बन्नुपर्छ भन्छ। अगुवाको निम्ति त झन् प्राणको पनि इन्साफ दिनुपर्छ भनेर भन्छ। कति डरलाग्दो त्यो दिन छ। मैले तपाईँलाई सुरुमै भनिसकेको थिएँ, यीशुमा चङ्गाई छ भन्दा आमेन भन्छौँ, यीशुमा आशिष छ भन्दा आमेन भन्छौँ, यीशुमा अभिषेक छ भन्दा आमेन भन्छौँ, तर जीवनको पुस्तक छ भन्दा चाहिँ आमेन भन्ने आँट चाहिन्छ। आमेन भन्ने चाहिँ त्यहाँ के चाहिन्छ? निश्चयता पनि चाहिन्छ। आमेन भन्ने त्यहाँनिर चाहिँ समर्पणता पनि चाहिन्छ। किनभने यो संसारमा कसले कति ठुलो काम गर्यो सँग परमेश्वर हिसाब राख्नुहुन्न, तर कसले विश्वासयोग्यताको साथमा काम गर्यो त्यो चाहिँ ठुलो कुरा हो। यो पुस्तकमा हाम्रो नाम कसरी लेखिने क्वेसन मार्क राखेको छु। त्यसैले जसले उहाँको इच्छालाई खोज्दछ अनि बुझ्दछ, कसरी त्यो जीवनको पुस्तकमा नाम लेख्ने अरे भन्दा जसले उहाँको इच्छालाई खोज्दछ अनि बुझ्दछ। मत्ती 7:21, 22, 23 तिर हेऱ्यो भने तपाईँले पाउनुहुन्छ, पढ्नुहोस् त्यहाँनिर। त्यहाँनिर अन्य भाषा बोल्नेले भन्नेछ मैले अन्य भाषा बोले, अगमबानी बोल्नेले भन्नेछ मैले त अगमबानीहरू गरेँ, अचम्मको काम गर्नेले भन्नेछ मैले अचम्मको कामहरू गरेँ, चङ्गाइको काम गर्नेले भन्नेछ मैले चङ्गाइको कामहरू गरेँ। अब यो सबै कुरा गर्नु हुँदैन भनेको होइन, गर्नु पर्छ, परमेश्वरले दिएको अधिकार हो। तर पनि त्यहाँ परमेश्वरले के भन्छ भन्दा, ए दुष्ट काम गर्नेहरू मबाट दूर भइजा, किनभने म तिमीहरूलाई चिन्दिनँ भनेको छ। यो धरतीमा मान्छेले मलाई चिन्नु, मण्डलीले मलाई चिन्नु, तपाईँले अरूलाई, अरूले तपाईँलाई चिन्नुभन्दा पनि ठुलो कुरा चाहिँ परमप्रभु परमेश्वरले चिन्नु चाहिँ महत्त्वपूर्ण हो। अनि त्यो परमेश्वरले चिन्ने विषयमा चाहिँ तपाईँ र मैले केवल अनि केवल बाइबलबाट लेखेका कुराहरूलाई ध्यान दिनुपर्छ। तर बेला बेलामा हाम्रो बिचमा किन यसरी चर्चा भएको? हामी मान्छे हो, मान्छे कहाँ सक्छौँ र त्यो आज्ञा पालन गर्न? चर्चा हुन्छ कि हुँदैन? यो चर्चा हुनु भनेको चाहिँ बाइबल कठोर छ भनेको होइन। यो चर्चा हुनु भनेको चाहिँ म अझै पनि स्वर्गको राज्यमा जाने निश्चयतामा नआउनु हो। हावाजहाजमा चढिसकेर पनि यसले पुऱ्याउँछ कि पुऱ्याउँदैन भनेर जो मान्छे हावाजहाजमा चढ्छ नि, त्यो मान्छेले हावाजहाजको उडानको मजा जिन्दगीमा लिन सक्दैन। तर हावाजहाजमा चढिसकेपछि त्यहाँबाट देखिने हिमाल, त्यहाँबाट देखिने बादल, बादलदेखि माथिमा, बादलदेखि माथि भएको निलो आकाश हेर्दै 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 गएपछि कस्तो आनन्द लाग्दो रहेछ भने कति राम्रो रहेछ आकाश छ, त्योभन्दा सुन्दर स्वर्ग छ। त्यो भरोसा भन्ने कुरा चाहिँ परमप्रभु परमेश्वरको वचनबाट हामीले पाउनुपर्छ। अब त्यो न्यायमा जाने प्रक्रिया छ। कतिजनाले त त्यो न्यायको सहभागी पृथ्वीमै पनि पाउँछन् चेतनाको निम्ति। त्यसलाई के भनौँ, पनिसमेन्ट नभनौँ, तर त्यसलाई के भनौँ, चेतनाको निम्ति। यो पृथ्वीमा पनि कतिजनाले त जीवनमा परमेश्वरको वचनको भागमा नहिँडेको खण्डमा चेतनाहरू पाउँछन्। अनि त्यो चेतनामा उनी चेतिए पछाडि उनले पश्चाताप गरेर प्रभुतिर फर्किन्छन्। तपाईँले बाइबलमा प्रेरित 5 अध्यायमा हुनुपर्छ, हननिया र सफिराको कथा पाउनुहुनेछ। हननिया र सफिराले आफूमा भएको जमिनलाई बेचेर प्रेरितहरूको चरणमा सम्पत्ति राख्ने निर्णय गरे, तर दुर्भाग्य त्यो सम्पत्ति अघि चाहिँ आफ्नै भइन्जेल नबेचिन्जेलसम्म चाहिँ सबै दिउँ भनेर कसम खाए, तर बेचिसकेको बादमा थोरै राखे। थोरै राख्दाखेरि पनि श्रीमान र श्रीमतीको बीचको सल्लाह हेर्नुहोस् त, दुष्ट कामको निम्ति के राम्रो सल्लाह मिलेको। श्रीमानले भन्छ यतिमै बेचेको, श्रीमान ती कति मर्छ। पत्रुसले भन्छ तिमीले पवित्र आत्मासँग झुट बोल्ने कसरी साहस गर्यौ, मरि नै गयो। अब त्यति हुँदा हुँदै मलामी पनि बाटोमै हुँदा श्रीमती पनि आएर त्यही उत्तर दिन्छ, हो हजुर हामीले त्यति नै बेचेको। तिमीहरू श्रीमान र श्रीमती मिलेर कसरी पवित्र आत्मासँग झुट बोल्ने तिमीहरूले साहस गर्यौ? तिम्रो श्रीमानलाई दफनाएर आउनेहरू मलामी बाटोमै पो छ, धोकामै छ भन्दाखेरि ऊ पनि मरे। यो घटनाद्वारा मण्डलीले सिक्नुपर्ने कुरा के हो भन्दा कतिवटा न्यायहरू चाहिँ पृथ्वीमै पनि हुन्छ, तर त्यो पृथ्वीमा भएको न्यायलाई देखेर पश्चाताप गर्नेको जीवनमा जागृति आउँछ। प्रेरितको जीवनमा पनि त्यो घटना देखेर जागृति आएको थियो। हालेलुया। तर कतिजनाले त्यो घटना देखेर पनि पश्चातापको जीवन जिएन, मन फिरौतीको जीवन जिएन, जीवन परिवर्तनको जीवन बाँचेन भने त्यो पृथ्वीमा पनि नष्ट हुन्छन् अनि अनन्तको देशमा पनि नष्ट हुन्छन्। तपाईँलाई थाहा छ हाम्रो परमप्रभु परमेश्वर दया गर्नुमा समुद्रभन्दा पनि विशाल दया गर्नुमा। तर बाइबलले भन्छ यदि मैले तेरो जगता समाए भने पृथ्वीको कुनै शक्तिले तँलाई छुटाउन सक्दैन भनेर पनि वचनमा लेखिएको छ। त्यस कारणले गर्दा परमेश्वरको त्यो रिस उठेको बेलाको बेलामा जम्का भेट चाहिँ नहुनु है, हामी कहिले नहुनु।
हाम्रो गाउँमा एउटा आन्टी छ, आन्टीलाई एक दिन नटेरेको खण्डमा परमेश्वरले झप्पु दिएछ यस्तोमा। कति महिनासम्म यत्र फुलिएर दुखेर भात खानु पनि हुँदैन, पश्चाताप गर्दा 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 बल्ल बल्ल निको भयो। अनि आजभोलि त्यो आन्टीले भन्छ, अब परमेश्वरको झ्यापट चाहिँ खाँदिनँ म भन्छ। परमेश्वर साँच्चै नै यो पृथ्वीमा हुनुहुन्छ है प्रियहरू, हालेलुया। परमेश्वरको झ्यापट खानु हुँदैन हामीले। बरु मैले कसैको झ्यापट खाएँ भनेदेखि अलिक दिन निको हुन्छ, परमेश्वरको झ्यापटले चाहिँ मान्छे कोही बेला त निको पनि हुँदैन है। तर त्यो व्यक्तिले मात्रै परमेश्वरको त्यो झ्यापटको महसुस गर्न पाउँछ। वचनमा लेखिएको छ, परमेश्वरले जसलाई माया गर्नुहुन्छ त्यसलाई ताडना पनि दिनुहुन्छ भनेर भनेको छ। माया गर्ने परमेश्वरले व्यक्ति चाहिँ फेरि फेरि नाश नहोस् भनेर ताडना दिँदै गर्दा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ, म फर्केर आउनुपर्छ। हालेलुया। परमेश्वरले धेरैचोटि ताडना दिने तरिका फरक हुन्छ। चिताएको कुनै पनि कुरा नपुग्नु, ठानेको काम कहिले टुङ्गो नलाग्नु, सोचेको कुरा कहिले पुरा नहुनु, जति पनि पहल गरे परिवारमा कहिले पनि शान्ति निको नहुनु, यो पनि एक ताडनाहरू मध्येको ताडना हुन् भनिकन बाइबलबाट हामी बुझ्दछौँ। त्यति बेला हामीले प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई तपाईँले के गर्नुहोस्, तपाईँको कृपादेखि मलाई टाढो नलैजानुहोस्। दाउदले यसो भन्छ, तपाईँको पवित्र आत्मा मदेखि नलैजानुहोस्, तपाईँको उपस्थितिदेखि मलाई टाढो नलैजानुहोस्, तपाईँको भवनको ढोके हुनु मेरो निम्ति असल हो भनेर भन्छन्। गीत पनि गाउँछौँ हामी। संसारको कुनै उच्च नाम र ठाउँभन्दा परमेश्वरको भवनको ढोके हुनु भनेको चाहिँ परमेश्वरको आत्मासँग जोडिराख्नु राम्रो कुरा हो। सरी, मैले हिब्रूको 9:27 पढ्दैछु। अब यहाँसम्म कि जसरी मानिसको निम्ति एकचोटि मरण र त्यसपछि इन्साफ नियुक्त भएको छ। इन्साफ छ प्रियहरू, तर परमप्रभु परमेश्वरको निर्णय चाहिँ खतरा छ। इन्साफ नियुक्त भएको छ। अनि त्यो इन्साफ के को आधारमा हुन्छ अरे भन्दा जीवनको पुस्तकमा लेखिएको मेरो नाम र मैले यो पृथ्वीमा जति पनि काम कुरा गरेको छु त्यसको आधारमा म इन्साफमा पर्नुपर्नेछ। म कुनै हिसाब किताबमा मैले गडबड गरेको छु भने, कुनै सम्बन्धमा गलत प्रकारको व्यवहार, गलत प्रकारको नियत मैले अपनाएको छु भने एक दिन त्यसको हिसाब पृथ्वीको कानुनले गर्न सक्दैन, तर परमेश्वरको कानुनले त्यसको हिसाब एक एक गर्दाखेरि म निर्दोष छरिने कि दोषी छरिने त्यो मलाई राम्ररी जानकारी छ। अनि मलाई राम्ररी जानकारी हुनु जरुरी छ। प्रियहरू, तपाईँलाई थाहा छ एउटा व्यभिचारमा पक्रेको स्त्रीलाई पृथ्वीमै पनि परमेश्वरले कसरी इन्साफ गरे। यद्यपि येशू ख्रीष्ट मानिस भएर यो पृथ्वीमा आउनुभन्दा अघि मोशाद्वारा व्यवस्था दिने उनै येशू त्यही व्यवस्थाको आडमा व्यभिचारमा पक्रेका स्त्रीलाई शास्त्री फरिसीहरूले व्यवस्थामा लेखे बमोजिम न्याय गर्नुपर्छ, तपाईँ के भन्नुहुन्छ भन्दा येशू सहमति थिए। हो, व्यवस्था अनुसार यसले गल्ती गरेको छ भने यसलाई ढुङ्गा हान्नै पर्छ। तर एउटा अनुग्रहको शब्द बोल्नुभयो, तिमीहरूमध्ये जसले कहिले जीवनमा भुल गरेको छैनौ उसले पहिला ढुङ्गा हान भन्दा एकजनाले पनि त्यहाँ ढुङ्गा हान आँट गरेन। यो पृथ्वीको न्याय हो। कतिवटा न्यायहरू संसारमा मान्छेबाट पाउन सकिँदैन, तर परमप्रभु परमेश्वरले जब पृथ्वीमै पनि न्याय गर्दाखेरि मानिस मानिसको दृष्टिकोणमा उच्च ओहदामा पुग्न सक्छ। हालेलुया। थुमा येशूको जीवनको पुस्तकको आधारमा उहाँले न्याय गर्नुहुन्छ, मैले यहाँ लेखेको छु। तर कुन कुन कुरामा मध्यनजर गरेर उहाँले न्याय गर्नुहुन्छ? अब जीवनको पुस्तकको आधारमा त न्याय गर्ने भयो, तर कुन कुन पक्ष हेर्छ? स्कुलमा पनि तपाईँले हेर्नुभयो भने 12-14 वटा विषय हुन्छ। 12-14 वटा विषयहरू मध्येमा त्यहाँ फाल्टो विषयहरू पनि हुन्छ। त्यो चाहिँ के हुन्छ भन्दा उसको नैतिक चरित्र कस्तो छ भन्ने पनि एउटा भाग हुन्छ। अनि त्यो नैतिक चरित्र उसको कस्तो छ भन्दाखेरि गुड छ कि ब्याड छ त्यो लेखेर पनि अरू सब्जेक्टमा पास हुँदा पनि त्यसमा चाहिँ ऊ फेल भएको छ भने उसको मार्क्स कम्ती हुन्छ।
365 दिनमा स्कुल जानुपर्ने 290 कति दिन होला, सायद 290 99 कति होला, त्यतिमा ऊ निरन्तर स्कुल गए कि गएन, त्यसको आधारमा पनि एक्जाममा पास र फेल हुन्छ। परमेश्वरको दृष्टिमा पनि यो पृथ्वीमा हामीले ठुल्ठुलो सेवा गर्यौं, अनेकौं मान्छेलाई निको पार्यौं, ठुलो ठुलो ओहदामा बस्यौं, लाख करोड करोड पैसाहरू डोनेसन दियौं, तर पनि त्यहाँ नैतिक सवालमा, नैतिकताको सवालमा कहीँ कतै हाम्रो चुक भुल भएको छ भने परमेश्वरले त्यसलाई पनि कन्सिडर गर्नुहुन्न। यस कारणले भन्छ थुमाको जीवनको पुस्तकको आधारमा न्याय गर्नुहुन्छ, तर कुन कुन कुरामा न्याय गर्नुहुन्छ भन्दा अब म तपाईँलाई 1 2 3 बताउने छु। थुमा येशूले पहिलो नम्बरमा चाहिँ सत्यताको आधारमा न्याय गर्नुहुन्छ। सबैले भन्नुहोस् त, सत्यताको आधारमा, सत्यताको आधारमा, नाताको आधारमा होइन। परमेश्वरले नाताको आधारमा न्याय गर्दै गर्दैन। मेरो छोराले गल्ती गर्यो भने सकेसम्म म न्यायाधीश छु भने अनेक प्रकारको सोर्स लगाएर, अनेक प्रकारको कानुन लगाएर, अनेक प्रकारको पैसा लगाएर मेरो छोराको गल्ती ढाक्ने प्रयास म गर्छु गर्छु, म न्यायाधीश भए तापनि। मेरो छोराले गल्ती गरेको हो, प्रमाण छ, सब कुरो छ, तर म न्यायाधीश भएको कारणले मेरो छोरालाई त म आफै नै त्यसलाई झुन्डा भन्नु त सक्दिनँ। म प्रयास गर्छु बचाउने, बचाएको पनि छन् धेरैचोटि संसारमा हेर्दा। तर प्रियहरू, स्वर्गको येशू ख्रीष्टको नाउँमा हामी उहाँको धर्मपुत्रहरू हौँ। स्वर्गमा भएको येशू ख्रीष्टको हामी राजकीय पुजारीगिरी हौँ। तर पनि येशू ख्रीष्टले न्याय गर्दै गर्दा सत्यताको आधारमा न्याय गर्नुहुन्छ। अनि उहाँले काखी च्याप्नुहुन्न है। उहाँले पटक्कै काखी च्याप्नुहुन्न। उदाहरण बाइबलमा छ। त्यत्रो इजरायलीको बीचमा इजरायलीले राजा माग्दा अगमवक्ता स्वयं पठाएर, सामुएल पठाएर राजा अभिषेक सावललाई गरेको हो। सावलले यो होला, त्यो होला, त्यो होला भनेर कन्फ्युज हुँदै गर्दा परमेश्वरले भन्नुभएको थियो, मान्छेले जस्तो म हेर्दिनँ, मान्छेले रूप रङ त्यसको हकलाई होचाइ हेर्छ, तर म चाहिँ त्यसको हृदय हेरेर विचार गर्छु, मैले चुनेको राजा यो होइन भनेर अन्तमा सावल राजा बनाएको हो। के परमेश्वरलाई थाहा थिएन सावलले एक दिन गल्ती गर्छ भनेर? उहाँ त अन्तर्यामी हो त, थाहा थियो सावल एक दिन चुक्ने छ भनेर। तर सावललाई परमेश्वरले दिएको एउटा अवसर थियो, सावललाई दिएको एउटा परमेश्वरले दिएको अनुग्रह थियो। सावलले एउटा मात्रै गल्ती गर्दा त्यो पनि के थियो भन्दा उसको गल्ती उनको स्वार्थको लागि थिएन। नाश गर्नुपर्ने पशुहरूबाट ठुल्ठुलो साँडे चाहिँ भोलि बलिदान गर्न काम लाग्छ भनेर राखेको थियो। यद्यपि परमेश्वरले भनेको थियो शत्रुको कुनै पनि कुरा बाँकी नराख्नु, सबैलाई डराउनु, मार्नु, खरानी बनाउनु भनेको थियो। तर परमेश्वरले सत्यतासँग सम्झौता गरेनन्। ल ठिकै छ, ठिकै छ, अब मैले सबै नाश त गर भनेको थिएँ, तर तैँले मेरै महिमाको लागि राखेको रहेछ, ल ठिक छ, आइन्दा यसो नगर भन्दै भनेन परमेश्वरले। त्यो दिनदेखि नै सावललाई परमेश्वरले इजरायलको राजा हुनबाट त्यागिदिए। अनि बाइबलले भन्छ सावललाई चाहिँ दुष्ट आत्माले पक्र्यो। त्यही दुष्ट आत्माले पक्रेको कारण उनी चाहिँ विद्रोही बन्दै गए, उनी चाहिँ दुश्मन बन्दै गए, उनी घमण्ड गर्दै गए, अर्काको उन्नतिमा जल्दै गए, अर्काको प्रगतिमा जल्दै गए। हो कि भन्नुहोस् त? उनको आफ्नै हतियार बोक्ने दाउदलाई घरि भित्तामा उनिदिनु खोज्छ। के चाहिँ बिगारेको थियो र दाउदले? जब परमेश्वरको न्यायमा पर्छ नि मान्छेहरू, पृथ्वीमै पनि त्यो मान्छेहरू चाहिँ पतन हुन सुरुवात हुँदो रहेछ। स्वर्गको राज्यमा परमेश्वरले सत्यताका आधारमा न्याय गर्नुहुन्छ। अनि सत्यता भनेको चाहिँ प्रियहरू व्याख्या गर्ने होइन, सत्यता चाहिँ जिउने कुरा हो। परमेश्वरले व्यभिचार नगर भनिसकेपछि नगर। मलाई यस्तो परिस्थितिमा पर्यो कि उस्तो परिस्थितिमा पर्यो कि यो भयो कि त्यहाँ भयो, हाम्रो व्याख्यासँग परमेश्वरलाई केही सरोकार छैन। परमेश्वरले नगर भनेको कुरा नगर, सकियो। किन नगर्नु? आजभोलि धेरैचोटि प्रश्न भइराखेको होला बाइबलमा, किन नगर्नु?
के कारणले गर्दा नगर्नु? बाइबलले यसो पनि भन्छ, कतिवटा बाइबलको रहस्यको कुराहरू पृथ्वीमा खोलिँदैन। त्यो रहस्यको कुरा स्वर्गमा हामी नपुगुन्जेलसम्म रहस्य नै रहन्छ। तर हामी पृथ्वीमा गाँठो फुकाउने कोसिस गर्छौँ कतिचोटि। मूर्खता हो त्यो। म सन्दर्भमा फर्केर आउँदैछु। सत्यताको आधारमा यदि कुनै व्यक्तिले आराधनाको दिनलाई परमेश्वरको आदेशको स्वरूपमा परमेश्वरले विश्राम लिनुभएको अनि त्यो विश्राम दिन मान्नेमा आशिष ल्याउनेछ भन्ने कुरा थाहा पाएर पनि त्यो सत्यतालाई पछ्याउँदैन भने एक दिन न्यायमा त्यसको हिसाब किताब हुँदैन। म भ्याइन, मेरो घरको काम लथालिङ्गै थियो। परमेश्वरले त्यति बेला सत्यताको आधारमा न्याय गर्नुहुन्छ। यदि कुनै व्यक्तिले जानी जानिकन परमेश्वरको वचनको विरुद्धमा काम गर्छ भने त्यो व्यक्तिले जीवनमा ठुलो क्षति भोग्नुपर्छ। अशुद्ध कुरो खानु हुँदैन, यो एउटा सत्य हो। संसारमा भएको सत्याहान पार्टीले, पार्टी नबनाऊ, सत्याहान एउटा सम्प्रदायले पनि उनीहरूको सम्प्रदायमा काटमार गर्नु हुँदैन, जानुस खानु हुँदैन भनेर सुध्रिसकेको छ उनीहरू। जोसँग अनन्तको जीवनको आशा छैन, तर पनि उनीहरूले आफ्नो मान्यतालाई, मूल्यलाई उनीहरूले परिवर्तन गरेर खानु हुँदैन, निर्जीव अथवा निर्दोष पशुको हत्या गर्नु हुँदैन, छोडिसके त। तर हाम्रो विश्वासीले चाहिँ एकातिर प्रभु भोज खान्छ, अर्कोतिर जाँड खान्छ। अब यी सबै कुराहरू सुन्दा कठोर लाग्छ, तर प्रियहरू यो कठोर नै जीवनको सत्य हो। परमेश्वरले सत्यताको आधारमा न्याय गर्नुहुन्छ। मलाई परमेश्वरले दिनुभएको जिम्मेवारीको विषयमा मैले मेरो जिम्मेवारीको दुरुपयोग गर्दैछु कि सदुपयोग गर्दैछु, त्यो म र पवित्र आत्माको बीचको नितान्त हिसाब किताब हो। यदि मैले त्यो दुरुपयोग र त्यो सदुपयोगको विषयमा मैले म संसारमा होसियारी भइनँ भने, हिजो सप्तमलाई मैले यहाँ ढिलो आएर लन्च लगेको थिएन, 50 रुपियाँ छोडिराखेर जे खान्छस् खा ल भनेर फोन गरेँ। भरे सोधे के खाइस् भनेको, मैले डोनट खाएँ भने 5 रुपियाँ टेबलमा राखिदिएको रहेछ। मैले 50 दिएको हो त्यसलाई खासमा, तर 45मा आउँदो रहेछ र 5 रुपियाँ मेरो टेबलमा राखेछ। त्यो सत्यता हो भनेर म आज तपाईँलाई उदाहरण दिँदैछु। म खोज्नेवाला थिइनँ नि त्यो 5, तर त्यो 5 टेबलमा राख्दाखेरि उनीप्रति मेरो हेर्ने दृष्टिकोण अझै के भयो भन्नुहोस् त, विश्वासमा 1 पोइन्ट थपियो नि त। परमेश्वरको दृष्टिकोणमा पनि हामी सत्य ठहरिनुपर्छ। आमेन। अलिक ठुलो स्वरले आमेन। हेर्नुहोस् है प्रियहरू, तपाईँलाई मैले जिम्मेवारी दिएँ कतिलाई, त्यो जिम्मेवारी तपाईँलाई वहन गर्दा मैले तपाईँलाई गरिदिनु भन्ने कुरा केवल प्रार्थना र सुझाव मात्रै हो। तर मैले तपाईँलाई दिएको जिम्मेवारी त्यो परमेश्वरबाट आएको जिम्मेवारी हो र त्यो जिम्मेवारीलाई चाहिँ मैले बडो निपुणताको साथमा, बडो नम्रताको साथमा पालन गर्नुपर्छ भन्यो भने त्यो चाहिँ परमेश्वरको दृष्टिकोणमा सत्य ठहरिन्छ, सत्य ठहरिन्छ है। त्यो न्याय नयाँ करारको मण्डलीमा लागू हुन्छ सत्यताको आधारमा। पुरानो करारको मण्डलीमा चाहिँ कामको आधारमा धर्मी ठहरिन्थ्यो, तपाईँलाई थाहै छ। जति बेसी बलिदान गर्यो उति नै बेसी क्षमा थियो, थाहा छ नि होइन? कामको आधारमा धर्मी ठहरिन्थ्यो, तर नयाँ करारमा चाहिँ सत्यताको आधारमा हाम्रो न्याय हुँदैछ, हाम्रो न्याय हुनेवाला छ। तीन प्रकारको सत्य छन् यो पृथ्वीमा। कति प्रकारको? म बोलेर गलिसके, तपाईँहरू निन्द्रा लागेको थियो। हालेलुया। यसको पनि म हिसाब हुन्छ एक दिन। चिच्याइ चिच्याइ बोल्दाखेरि मच्ची मच्चिकन सुतिस, मच्ची मच्चिकन सुतेको कारणले त चाहिँ अब भनेर भन्दाखेरि चाहिँ त्यति बेला अतालेर हुँदैन नि, कमिला पसेको जस्तो अतालेर हुँदैन। अहिले नै चङ्खो हुनुपर्छ। हालेलुया। अहिले नै हामी परमेश्वरअगाडि सतर्क बन्नुपर्छ। हालेलुया। तीन प्रकारको सत्यताको आधारमा न्याय हुन्छ। पहिलो सत्यता सामान्य सत्य भन्छ, जसलाई जेनरल ट्रुथ भन्छ, मैले पहिला पनि प्रचार गरेको थिएँ। दोस्रो सत्य चाहिँ हिँड्नुपर्ने सत्य, जसलाई वर्किङ ट्रुथ भन्छ। तेस्रो सत्य भनेको चाहिँ काम कुराको सत्य, अर्थात् त्यसलाई वर्किङ सामान्य सत्यमा चाहिँ के के आउँछ त्यो म बताउँछु तपाईँलाई, त्यो मात्रै व्याख्या गरेर आजको भाग म सक्छु। हेर्नुपर्ने सत्यमा के के आउँछ त्यो वचनद्वारा म तपाईँलाई बताउँछु। अनि काम कुरो गरेर सत्य ठहरिनु पर्ने कुराको विषयमा के के आउँछ म तपाईँलाई बताउनेछु। तर फेरि पनि अलिकति म तपाईँलाई बताउँ, तपाईँले यो पृथ्वीमा हुँदाखेरि मण्डलीमा आएर, मण्डलीको रोबरमा रहेर तपाईँको व्यक्तिगत जीवन जियाइमा र मण्डलीको सामूहिक जीवनमा तपाईँ जति बेसी सेवा गर्नुहुन्छ नि, तपाईँले परमप्रभु परमेश्वरको अगाडि आफैलाई के प्रमाणित गर्नुहुँदैछ? म तपाईँलाई माया गर्छु। हालेलुया। संसारमा एउटा पुरुषले एउटा स्त्रीलाई माया गर्छु भन्दाखेरि के के गर्छ हौ? मैले जाने अनुसार चाहिँ बुढाले केटाले घर छोडिदिन्छ, केटीले भनेको हुन्छ तिम्रो घर छोडिदेऊ, घर छोड्छ। भएन, त्यो पनि भएन भने कतिजनाले हात काटेर रगत निकाल्छ, म तिमीलाई माया गर्छु भनेर। अरू के के भन्नुहोस् त, खानेकुराहरू छोडिदिन्छ, तिमीलाई माया त लाग्छ तर तिमीले माग्ने कुरा छोडेन भने हुँदैन भने चाहिँ नम्मती नहुने मान्छे पनि धेरैचोटि छोड्छ। थुप्रै चिजहरू गर्छ यो पृथ्वीमा। कति त के पनि भएको छ भन्दा आफ्नो श्रीमान हुँदा हुँदै अर्कोसँग लागेको खण्डमा त्यो मान्छेले भन्छ तिमीले मलाई माया गर्छ, तिम्रो श्रीमानलाई मार भनेर श्रीमानलाई मार्छ पनि, श्रीमतीलाई पनि मार्छ, आफूले माया गरेको प्रमाण दिनको लागि। तर तपाईँसँग आज वचनद्वारा, मलाई आज वचनद्वारा परमेश्वरले मलाई माया गर्छस् भने मैले त प्रमाण दिइसकेको छु क्रुसमा मरेर, तिमीले चाहिँ के गरेर मलाई प्रमाण दिन्छौ? अनि तिम्रो प्रमाण चाहिँ के हो? 5 घन्टा प्रार्थना गर्नु प्रमाण हो भने म 10 घन्टा गरिदिन्छु। 40 दिन उपवास बसेर प्रमाण दिनु हो भने म 80 दिन दिन्छु। त्यो सजिलो छ। तर धेरैचोटि प्रियहरू, आज्ञा पालन गर्नु चाहिँ सियोको टुप्पोभरिको आज्ञा पालनले हामीलाई डुबाउँछ। यो चाहिँ शैतानको खेल हो। हामीले त्यो सत्यतामा हामी के हुनुपर्छ? चुक्नु हुँदैन। आमेन। चुक्नु हुँदैन। हाम्रो जिम्मेवारी पुरा गर्नुपर्ने सत्यता हो। यदि तपाईँलाई परिवारमा बुवा बनाएको छ भने बुवाको जिम्मेवारीको विषयमा बाइबलले प्रश्न भन्छ, आफ्नो घर राम्ररी चलाउन सक्ने हुनुपर्छ, आफ्नो छोराछोरीलाई वचनको शिक्षा दिन सक्ने हुनुपर्छ। घर राम्ररी चलाउनु भनेको आफ्नो घरमा घाँस बाँस र कपासको बन्दोबस्त गर्न सक्ने बुवाहरू हुनुपर्छ। त्यो पनि सत्यताहरूमध्येको एउटा प्रमाण हो कि परमेश्वर तपाईँले मलाई बुवा बनाउनु भयो अनि म बुवा भएको कारणले मेरो कर्तव्य म पुरा गर्दैछु। छोराछोरीलाई पनि त्यही भन्छ, आफ्नो आमा बाबुलाई आज्ञा पालन गर, आमा बाबुलाई रिस नउठाऊ, आमा बाबुलाई मन नदुखाऊ। धेरैचोटि छोराछोरीले यो कुरोलाई पालन गरेन भने न्यायको पुस्तकमा सत्यताको आधारमा आउँदा त्यहाँ हिसाब किताब गडबड हुनेवाला छ। आमाहरूलाई पनि भन्छ, आफ्नो छोराछोरीलाई व्यवस्था सिकाऊ, आफ्नो श्रीमानलाई आदर गर, यो सबै कुराहरू बताउँछ। तर कतिचोटि आफ्नो श्रीमानहरूलाई आदर त होइन, श्रीमानहरूलाई बदनाम हुने कुराहरू गर्छन्, यो कामै नलाग्ने भयो आदि इत्यादि। यो सबै कुराले पनि एक दिन सत्यतामा तपाईँ र मेरो न्याय हुँदाखेरि त्यति बेला हाम्रो हिसाब किताब मिल्छ कि मिल्दैन रहेछ प्रियहरू। अब म तपाईँलाई यो तीन प्रकारको सत्यताको आधारमा न्याय हुन्छ मैले भने, पहिलो सामान्य सत्य, दोस्रो हेर्नुपर्ने सत्य, तेस्रो गर्नुपर्ने सत्य मैले बताएँ। पहिलो सामान्य सत्य के हो भन्दा भजन सङ्ग्रह 119:9 पद हामी पढ्नेछौँ। सबैले भन्नेछौँ आमेन। सबैले भन्नेछौँ आमेन। मेरो पछाडि दोहोऱ्याउनुहोस् ल। भजन सङ्ग्रह 119:9। जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्न सक्छ? तपाईँको वचनमा ध्यान दिएर नै हो। जवान भनेको चाहिँ नि तपाईँले सम्झिनु भएको होला, तपाईँ आत्मामा जवान हुनुहुन्छ है। तपाईँ आत्मामा भर्खर 7 वर्ष, 8 वर्ष, 9 वर्ष हुनुभएको छ, उमेरमा 60 पुग्नुभयो। 60 पुग्नेहरूले जवानको लागि भनेर छोरा नातिलाई नसम्झिनु, भन्दा माथि त सायद कोही भएको छैन होला। वचनले भन्छ, वचनले जे होइन भनेको छ त्यो होइन हो, होइन हो, होइन हो। वचनले जे हो भनेको छ त्यो हो अनि हो अनि हो। वचनको आधारले, वचनले के भन्छ? हामी प्रार्थना गर्दा अहिले भए पनि प्रार्थना गर्छौँ, हे हाम्रो स्वर्ग बस्ने पिता, तपाईँको इच्छा, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। अनि त्यहाँ के के भन्दै जान्छौँ? हाम्रो परमेश्वरको वचनले जे होइन भनेको छ होइन नि। झुट नबोल्नु भनेको छ, झुट बोलेर काम नबनाउनु नि, बनाउनै हुँदैन। तपाईँलाई भलाइ फाइदा हुन्छ होला त्यो झुट बोल्दा, तर झुट बोलेको फाइदा परमेश्वरको महिमा निम्ति होइन। अर्काको कुरा नगर्नु, निन्दा नगर्नु भनेको छ। बाइबलबाट निन्दकहरूलाई चाहिँ कुरौटीहरूलाई निकालिदेऊ, त्यहाँ झगडा नै साफ हुन्छ भनेको छ। जब एउटा समूहमा चिया खाँदै, रोटी खाँदै या कुनै कुरा खाँदै अर्काको विषयमा कुरा हुन्छ भने मैले तपाईँलाई भनेको छु, कानमा ठेरी लाउनु टाप जाइहाल्नु, निन्दै नगर्नु। परमेश्वरको वचनले भन्छ निन्दाको आत्मा परमेश्वरको आत्मा होइन। बदनाम हुने कुरा गर्दै नगर्नु। कहाँ भनौँ, कसो भनौँ, उकुस मुकुस त हुन्छ होला, तर तपाईँले बरु यसो गरेर उतै खेल्नुहोस्, यसो गरेर खेल्नुहोस् उतै, तिमीलाई मात्रै है भनेको, त्यो तिमीलाई मात्रै भन्नेले अर्कोलाई तिमीलाई मात्रै है, फेरि त्यसले अर्को तिमीलाई मात्रै भन्दा भन्दा त भुर्रा भुर्रीलाई थाहा भइसक्दो रहेछ। यो वचनको आधारको पाप हो जसले मण्डलीको एकता, मण्डलीको प्रेमलाई के गरिदिन्छ? बर्बाद बनाइदिन्छ। यदि एउटा जवान मान्छेले आफ्नो चाल चलन चाहिँ कसरी शुद्ध राख्छ भन्दा वचनमा ध्यान दिएर, वचनमा। रिस उठ्छ सबैजनालाई, एउटा कमिलालाई त यति बेसी रिस उठ्छ, उसको ठाडो ठाडो परिन्जेल टोक्छ। हामी मान्छेलाई रिस उठ्छ नि, तर बाइबलले भन्छ रिसले पापलाई जन्म दिन्छ। यीशुले रिस गर्नु भएको थियो, तर रिस गर पाप नगर भन्दा यहाँनिर रिसले पापलाई जन्म दिनु हुँदैन। वचनमा हामीले खाएको हुनुपर्छ। तिमीहरूको कोही नानीहरूको प्रभुलाई नपाएको छोराछोरीसँग हाई हल्लो छ भने नि होस गर है नानी हो, होस गर्नु। सार्क माछाको अगाडि चाहिँ आफ्नो खुट्टा दिएर लु त मलाई भनेर यसो यसो गरेको जस्तो कति बेला चुहाएर लान्छ थाहा हुँदैन। माछा माछा उताको खेल नखेल्नु जिन्दगीसँग। अझै म त के पनि भन्छु भन्दाखेरि नि, प्रभुलाई पाएको छोराछोरीसँग पनि नि यदि सम्बन्ध गाँस्नु पर्दा त्यसको रहन सहन, चरित्र, विश्वासमा कस्तो छ, त्यसको परिवारको ब्याकग्राउन्ड कस्तो छ, सब याद गरेर सम्बन्ध गाँस्नु। समय बितिसकेर सुधार्नु सकिँदैन। वचनमा भएको मान्छे याकुबले आफ्नो छोराको निम्ति दुलही खोज्नु पठाउँदा के कसम खाएको थियो? आफ्नो दासलाई तिघ्रा मुनि हात राखेर कसम खानु लगाएको थियो। हामी परमेश्वरको न्यायमा उभिँदाखेरि एक दिन यस कुराको पनि इन्साफ हुनेछ। हामी सत्यताको आधारमा चलेको हुनुपर्छ। तपाईँले लिएर तिर्नुहोस्, समयमा तिर्नुहोस्। मर्नुभन्दा अगाडि तपाईँको छोराको टाउकोमा ऋण नहोस्, त्यहाँ पनि हिसाब किताब हुन्छ। तपाईँले कसैलाई माफ माग्नु छ भने मर्नुभन्दा अगाडि माग्नुहोस्। वक्ता आएर अगमबानी बोलेर पर्खौँला भने नपर्खिनु, अहिले नै तपाईँले त्यो कुरा थाहा पाउनुभयो, एक दिन यसको हिसाब हुनेछ। कतिजनासँग तपाईँको बोलीचाली बन्द भयो, परिस्थितिले कोही बेला त त्यो परिस्थिति नाङ्नै सक्दैन, तर परमेश्वरको आत्माले जब हामीलाई गुहार गर्छ नि, असम्भव पनि सम्भव बनिन्छ। हालेलुया! वचन, वचन, वचन। प्रियहरू, सामान्य सत्यमा पनि तीन प्रकारका कुराहरू छन्। यो तीन प्रकारको कुरा बताएर व्याख्या नगरिकन म आजलाई अन्त गर्छु। सत्यताको आधारमा परमेश्वरले न्याय गर्नुहुन्छ। सुरुदेखि म भन्छु है, जीवनको पुस्तक छ, जीवनको पुस्तकमा हाम्रो नाम लेखिएको छ। हाम्रो नाम लेखिएपछि एक दिन माथि पुगेपछि हाम्रो न्याय हुन्छ, पुस्तक खोलिन्छ।
त्यहाँ हामीले जीवनभरि के के गरेका छौँ त्यसको आधारमा हाम्रो न्याय हुन्छ। प्रमुख कुरा चाहिँ त्यहाँ सत्यताको आधारमा न्याय हुन्छ। सत्यताको आधारमा न्याय हुँदै गर्दाखेरि परमेश्वरको वचनको आधारमा न्याय हुन्छ। परमेश्वरले नढाँट भनेको ठाउँ, नखा भनेको ठाउँ, नहेर भनेको ठाउँ, नजा भनेको, नबोल, नगर आदि इत्यादि भनेको कुरामा हामी सत्यता ठहर्यौँ भने हामी न्यायमा सफल बन्छौँ। भजन सङ्ग्रह 119:9। अब सामान्य सत्यमा तीनवटा कुराबाट बुझाउँ। पहिलो नम्बर जानिने सत्य, दोस्रो नम्बर हिँड्नुपर्ने सत्य, तेस्रो नम्बर काम कुराको सत्य। जानिने सत्य, नोइङ ट्रुथ भन्छ। यो नोइङ ट्रुथ भनेको चाहिँ के हो भन्दाखेरि यूहन्ना 8:32 भन्छ, तिमीले सत्यलाई चाल पाउनेछौ र सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। हालेलुया। तपाईँले के सत्य चाल पाउनु भएको छ भन्नुहोस् त? मैले परमेश्वरको व्यवस्था पुरा गरेको छु भने मात्रै म अनन्त जीवनमा प्रवेश गर्नेछु। त्यो सत्य चाल पाउनु भएको छ नि तपाईँले? मैले अशुद्ध कुरो खाइनँ भने म अनन्त जीवनमा पुग्नेछु, त्यो सत्य चाल पाउनु भएको छ नि? मैले व्यभिचार गरिनँ भने म अनन्त जीवनमा पुग्नेछु, त्यो सत्य त चाल पाउनु भएको छ नि? यसलाई चाहिँ बाइबलले के भन्छ? नोइङ ट्रुथ भन्छ, सत्य भन्छ। हावा र आदमलाई थाहा थियो फल खानु हुँदैन, तर पनि उनले त्यो फल खाएपछि उनीहरूले सारा प्रकृतिमा मृत्यु ल्यायो। अब तपाईँ र मेरो जीवनमा पनि यो गर्नु हुँदैन, बोल्नु हुँदैन, हिँड्नु हुँदैन भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि यदि हामीले त्यो काम दोहोऱ्यायौँ भने माथि हाम्रो न्याय हुँदा एक्सक्युज हुने छैन भनिकन बाइबलले बताउँदछ। परमेश्वरको वचनलाई आज म यही समय स्थगित राख्छु र त्यसलाई म सिरियल वाइज तरिकाले तपाईँलाई बताउँदै लानेछु। आज पहिलो एपिसोडमा मैले तपाईँलाई यहाँसम्म राखेको छु। प्रियहरू, हामी सबैजनाको जीवनको पुस्तक छ। आमेन भन्नुहुन्छ? जीवनको पुस्तक छ सबैजनाको। अब हामीले त्यो जीवनको पुस्तकमा हाम्रो जीवनको असल कामहरूको त्यहाँनिर सूची बढाउँदै लाने कि के बढाउँदै लाने, त्यसलाई हामी ध्यान दिनेछौँ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ, त्यसपछि सूचनाहरूतिर हामी अगाडि बढ्नेछौँ।